नमस्कार, म मिनमाया थापा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेशमा पहिलो पञ्चवर्षीय योजना असफल, प्रदेश सरकार दोस्रो पञ्चवर्षीय योजनाको तयारीमा। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री जुग्जालीले कार्यभार सम्हालेको 100 दिन पूरा, मन्त्रालय रुग्ण आयोजनाको संख्या घटाउन केन्द्रित। पोखरा महानगरपालिकाको न्यायिक समितिमा मुद्दा दर्ता बढ्दो, चालु आर्थिक वर्षमा 94 मुद्दा दर्ता। मुस्ताङको कागखोलामा आएको बाढीले श्री मुक्तिनाथ अन्धदान क्षेत्रमा 5 करोडको क्षति, बाढीले कालीगण्डकीको शालिग्राम शिला पनि बगाएको सेवाश्रमका अध्यक्षको भनाई। म्याग्दीको डाना खण्डमा 50 भन्दा बढी पहिरो खस्दा 3 दिनदेखि यातायात अवरुद्ध, पहिरोको कारण ठाउँ ठाउँमा सवारी साधन र यात्रु अलपत्र। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना तयारीको प्रसङ्गबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आयोजनामा आइतबार र सोमबार प्रदेश समन्वय समितिको बैठक तथा नवप्रवर्तन साझेदारीको कोष कार्यक्रमको समीक्षा कार्यशाला आयोजना गरिएको छ। प्रदेशको संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 2046 सालमा पहिलो पञ्चवर्षीय योजना सार्वजनिक गर्नुभएको थियो। आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्मको आवधिक योजनामा 5वटा रूपान्तरकारी आयोजना सहित 23वटा प्रदेश गौरवका आयोजनाहरू समावेश गरिए। तर तीमध्ये अधिकांश पहिलो पञ्चवर्षीय योजनाको समयावधि सकिन लाग्दा अधिकांश लक्ष्य प्राप्त भएन। कतिसम्म भने आर्थिक वर्ष 2082-83 सम्पन्न गर्न भनिएको उत्तर गङ्गा जलविद्युतको काम नै सुरु भएको छैन। योजना आयोगको मध्यकालीन समीक्षामा ती योजनाहरू पूरा गर्न आवश्यक पर्ने 4 खर्ब 79 अर्ब 2 करोड रुपैयाँ अपुग भएको तथ्याङ्कमा उल्लेख छ। समग्रमा गण्डकी प्रदेशको पहिलो पञ्चवर्षीय योजना असफल भयो। पहिलो पञ्चवर्षीय योजना असफल भएको स्वीकारेको प्रदेश सरकार यतिबेला दोस्रो पञ्चवर्षीय योजनाको तयारीमा जुटेको छ। सरकारले प्रदेश समन्वय परिषद बैठक आयोजना गर्दै सबैको सुझाव समेटेर यथार्थपरक योजना बनाउने दावी गरेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले यहाँ 85वटै पालिकाको सुझावलाई केन्द्रमा राख्ने जानकारी दिनुभएको छ। उहाँले वार्षिक योजनाको हकमा तत्काल सम्पन्न गर्न सक्ने आयोजनाको मात्र विस्तृत योजना प्रतिवेदन बनाउनु पर्ने बताउनु भएको छ। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री जुग्जालीले आयोजना व्यवस्थित तवरले छनौट र कार्यान्वयन गर्न थालिएको बताउनु भएको छ। कार्यभार सम्हालेको 100 दिन पुगेको सन्दर्भमा सोमबार आयोजित कार्यक्रममा मन्त्री जुग्जालीले यो वर्षदेखि आयोजना डुप्लिकेसन, किनबेच र ससाना योजनाहरू बजेट छर्ने प्रवृत्तिको रोकिएको बताउनु भएको छ। बजेट निर्माणमा टुक्रे योजना कटौती गरेको मन्त्रालय अहिले रुग्ण योजनाहरूको संख्या घटाउनेतर्फ केन्द्रित रहेको जनाइएको छ। यातायात मन्त्री रेशम बहादुर जुग्जालीले 47 रुग्ण आयोजनाको संख्या घटाएर 17मा झारिएको जानकारी दिनुभएको छ। मन्त्रालयले चालु आर्थिक वर्षमा 30 लाखभन्दा कम बजेटका योजनालाई वार्षिक कार्यक्रममा समावेश नगरेको जनाइएको छ। गत आर्थिक वर्षमा 1800 योजना रहेकोमा चालु आर्थिक वर्षमा 1100 योजना कायम भएका छन्। मन्त्री जुग्जालीले प्रादेशिक सडक सञ्जाल गुरुयोजनाको मस्यौदा अन्तिम चरणमा पुगेको बताउनु भएको छ। प्रदेशका सडकमा बाह्रै मास यातायात सञ्चालन गर्न 21 करोडको आपतकालीन सडक मर्मत सम्भार कोष खडा गरिएको मन्त्रालयका प्रवक्ता टीकाराम पौडेलले बताउनु भएको छ।
चालु आर्थिक वर्षमा 12 अर्ब बढी बजेट रहेको मन्त्रालयले प्रदेशभित्र थप 300 किलो सडक कालोपत्रे, 25 सडक पुल र 20 झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको छ। सार्वजनिक विद्युतीय सवारी सञ्चालन मापदण्ड 2080 अनुसार विद्युतीय कार दर्ता गर्ने प्रक्रिया अगाडि बढिरहेको जनाइएको छ। पोखरा महानगरपालिकाको न्यायिक समितिमा मुद्दा दर्ता बढेका छन्। न्यायिक समितिका अनुसार आर्थिक वर्ष 2078-79 मा 113 र आर्थिक वर्ष 2079-80 मा 94 मुद्दा दर्ता भएका छन्। दर्ता भएका विवादमध्ये 15वटा मलेमीपालका माध्यमबाट सामाजिक सामान गरिएको पोखरा महानगरपालिकामा उपप्रमुख एवं न्यायिक समिति संयोजक मन्जु देवी गुरुङले जानकारी दिनुभएको छ। न्यायिक समितिले मेलमिलापलाई प्राथमिकता दिने, सकेसम्म निर्णय गर्ने अवस्था आउन नदिने गरी मेलमिलापमा पठाउने गरिएको उहाँले बताउनु भएको छ। आर्थिक वर्ष 2079-80 मा न्यायिक समितिले गरेको निर्णय उप 19वटा विवाद जिल्ला अदालतमा पुनरावेदनका लागि गएको 18वटा न्यायिक समितिकै पक्षमा फैसला भएको महानगर न्यायिक समितिका अभिलेख संरक्षक सोमप्रसाद लम्सालले बताउनुभयो। यसै आर्थिक वर्षमा पोखरा महानगरपालिकामा 144 जना मेलमिलापकर्ता सूचीकृत भएका थिए। त्यस्तै 2079-80 मा साधारण उजुरी दर्ता निवेदन अन्तर्गत कानुन तथा मुद्दा शाखाबाट पोखरा 1 मा घर खाली, वडा नम्बर 6 मा वडा कार्यालयको समन्वयमा 2वटा घर खाली सम्बन्धी विवाद समाधान गरिएको र पोखरा 5 मा वडा कार्यालयको समन्वयमा सार्वजनिक बाटोमा अनधिकृत पर्खाल लगाएको हटाइएको शाखाले जनाएको छ। तनहुँमा आर्थिक वर्ष 2079-80 मा जिल्ला अदालतमा दर्ता भएका मुद्दामध्ये सम्बन्ध विच्छेदका बढी मुद्दा रहेको छन्। अदालतमा कुल 2924 मुद्दा दर्ता भएकोमा 927 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएको अदालतले जनाएको छ। त्यसमध्ये 759 फर्स्यौट भई 168 सम्बन्ध विच्छेदका मुद्दा फर्स्यौट चरणमा रहेको अदालतका श्रेष्ठदार केशव प्रसाद पौडेलले जानकारी दिनुभएको छ। अन्य मुद्दाको तुलनामा सम्बन्ध विच्छेदका मुद्दा बढिरहेको उहाँले बताउनु भएको छ। त्यस अनुरूप कुल मुद्दाको 31.7% मुद्दा सम्बन्ध विच्छेद रहेका छन्। त्यसैगरी कुल दर्ता भएका मुद्दामध्ये 1823 फर्स्यौट भए 1101 मुद्दा फर्स्यौट हुन बाँकी रहेको अदालतले जनाएको छ। अदालतमा मुद्दा ल्याएर दण्ड दिनु मात्र विकल्प नभएकाले मनोसामाजिक परामर्श दिन आवश्यक देखिएको जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यले बताउनु भएको छ। यसैगरी अंशबण्डाका 509 मुद्दा 205 फर्स्यौट भई 250 बाँकी रहेका छन्। विवाह सम्बन्धी 30 मध्ये 15 फर्स्यौट भएका छन् भने 15 बाँकी रहेका छन्। जग्गा सम्बन्धी 24 मध्ये 13 फर्स्यौट भएका छन् भने 11 फर्स्यौट हुन बाँकी रहेको कार्यालयले जनाएको छ। त्यसैगरी जबरजस्ती करडीका 72, कर्तव्य ज्यानका 34, ज्यान मार्ने उद्योगका 23, आत्महत्या दुरुत्साहनका 8 दर्ता भएको श्रेष्ठदार पौडेलले जानकारी दिनुभएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा गत आइतबार साँझ कागखोलामा आएको बाढीले श्री मुक्तिनाथ अन्नदान क्षेत्रको करिब 5 करोड रुपैयाँ बराबरको क्षति भएको छ। मुक्तिनाथ सन्त सेवाश्रम रामघाटले सोमबार पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी 5 करोड रुपैयाँ बराबरको क्षति भएको जानकारी दिएको हो। करिब 35 वर्ष पहिलेबाट निशुल्क भोजन तथा आवासको सेवा प्रदान गर्दै आएको श्री मुक्तिनाथ अन्नदान क्षेत्र कागबेनीका सम्पूर्ण भौतिक संरचना बाढीले पूर्ण रूपमा क्षति गरेको जनाइएको छ। बाढीका कारण अतिथिको भोजन, आवासको सेवाका लागि आवश्यक खाद्यान्न, विस्तार, सिरक, डसना, कम्बल, 100 जनाका लागि भोजन बनाउने भाँडाहरू, 30वटा सिलिन्डर, मन्दिरका बहुमूल्य गहना, चाँदीका भाँडाकुँडा लगायतका सम्पूर्ण भौतिक संरचनाहरू गरी 5 करोड बराबरको सम्पत्तिको क्षति भएको सेवाश्रमका अध्यक्ष महेश पराजुलीले जानकारी दिनुभएको छ। भौतिक क्षति मात्र नभएर आध्यात्मिक र भावनात्मक क्षति भएको उहाँले बताउनु भएको छ। बाढीले काली गण्डकीमा रहेको अलौकिक शालिग्राम शिला पनि बगाएको पत्रकार सम्मेलनमा जनाइएको छ। तालैतालको सहर पोखराको प्रमुख तालमध्ये एक हो कमल पोखरी। क्षेत्रफलका दृष्टिले सानो भए पनि धार्मिक पर्यटकीय रूपमा यसको विशिष्ट महत्त्व रहेको छ। एक रिपोर्ट। पोखरा महानगरपालिका 13 कुडहर स्थित कमल पोखरी विश्व रामसार सूचीमा समेत सूचीकृत भइसकेको छ। नाग र कमलको फूलका कारण छुट्टै गरिमा र महत्त्व बोकेको यस पोखरी पोखराको मुख्य बजार महेन्द्र पुलबाट करिब 4 किलोमिटर दूरीमा पर्दछ। ढकमक्क कमलका फूलले ढाकिनुका साथै यहाँ नागको वासस्थान रहेको प्राचीन जनविश्वास रहेको कमल पोखरी संरक्षण समितिका अध्यक्ष केश बहादुर विश्वकर्माले बताउनु भएको छ। नाग र कमलको फूलले यस क्षेत्र धार्मिक पर्यटकीय गन्तव्यका रूपमा विस्तार भएको उहाँले उल्लेख गर्नुभयो।
कमल पोखरी नाम राखेको, यसको नाम पहिला हो बुढुवा ताल, बुढुवा ताल या बुढुवा फाँट हो। तो मैले नि कमल पोखरी संरक्षक समिति या कमल पोखरी आमा समूह यहाँ दुईटा छ भने अहिले हालसम्मलाई यो कमल पोखरीको संरक्षक यी तारबार यसको यहाँ बदमासी हुन नदिने।
स्थानीयका अनुसार तालको दृश्यावलोकनका साथै यहाँ पाइने विभिन्न प्रजातिका माछा, टाढा टाढाबाट आउने चराचुरुङ्गी यहाँका प्रमुख आकर्षण हुन्। प्रत्येक वर्षको नागपञ्चमीका दिन यहाँ ठूलो मेला लाग्ने स्थानीय बताउँछन्। कमल पोखरी 4 दशक अघिसम्म बुढुवा तालका नामले परिचित थियो। पछिल्लो समय यस स्थानको धार्मिक महत्त्व रहेको थाहा पाएपछि संरक्षणका लागि थप पहल अगाडि बढाएको स्थानीय बताउँछन्। कमलको फूलपात घरमा लगेर राखेमा घर परिवारलाई राम्रो हुने जनविश्वास रहेको स्थानीय बताउँछन्।
नागपञ्चमीमा सबै यो पोखरा भ्यालीको लगभग तपाईँको 100%मा 95% त मान्छे यहाँ आउनुहुन्छ। त्यही अब कसैले यो पाप गरेको जस्तो यहाँ फोहोर मैला यताउति गऱ्यो भने नागको त्यो मान्छेहरू के त्यो नाग चढ्छ नि, हो त्यस्तो पनि हुन्छ। त्यही हो, यहाँ फोहोर मैलो गर्न नि मिल्दैन, शक्ति चाहिँ छ यहाँ। अब यो कमलको बारेमा अघि नै मैले जानकारी भनिसकेँ। यो चाहिँ शरीरको लागि एकदम फाइदाजनक छ। पात टिपेर लानेले पात टिपेर लान्छ, कसैले अब त्यही मौकामा अब गेडाहरू कसैलाई जन्डिस हुनसक्छ नि त, त्यही मौकामा अनि किनेर लिएर जानुहुन्छ यहीँबाटै। यहाँ त दाई हुनुहुन्छ एउटा भक्ति दाई भन्ने, उहाँसँग सम्पर्क गरेर लानुहुन्छ।
कमल पोखरीको विकासमा टेवा पुर्याउने उद्देश्यले राज्य स्तरबाट प्राथमिकतामा राखेर संरक्षणका योजना बनाइरहेको पोखरा महानगरपालिका 13 का वडाध्यक्ष किरण बरालले बताउनु भएको छ। उहाँका अनुसार कमल पोखरी क्षेत्रमा डुबान रोकथामका लागि बहुवर्षीय योजना अन्तर्गत 8 करोड विनियोजन गरिएको छ। पछिल्लो वर्षमा ताल अवलोकनका लागि पोखरा र आसपासका क्षेत्रबाट आन्तरिक तथा बाह्य पर्यटक आउने गरेको समितिले जनाएको छ। पुतली बजार नगरपालिकाले एसईई उत्तीर्ण गरेका 28 जनालाई प्राविधिक शिक्षा सिभिल सब इन्जिनियर पढ्नका लागि 50% छात्रवृत्ति उपलब्ध गराउने भएको छ। नगरपालिकाले पालिकाभित्र प्राविधिक शिक्षामा जोड दिने उद्देश्यले छात्रवृत्ति उपलब्ध गराउन लागेको हो। नगर प्रमुख तुलसीराम रेग्मीले 14वटा ओडा रहेको नगरपालिका हरेक ओडाबाट दुई दुई जना छनौट गरिने बताउनु भएको छ। पालिकाबाट एसईई उत्तीर्ण मध्ये उत्कृष्ट गरिब तथा जेहेन्दर विद्यार्थी पहिलो प्राथमिकतामा राखेर छनौट गरिने बताउनु भएको छ। नगरपालिकामा रहेको एकमात्र प्राविधिक शिक्षालय त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई विद्यालयमा लाग्ने रकमको 50% खर्च नगरपालिकाले प्रदान गर्नेछ। नमुना विद्यालयमा 3 वर्ष अध्ययन गर्न 2,10,000 लाग्ने नगरपालिकाले 1,50,000 प्रति विद्यार्थी भुक्तानी गर्नेछ। माविका प्रधानाध्यापक मुक्ति प्रसाद रेग्मीले विद्यालयमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ 48 जनाले अध्ययन गर्न पाउने बताउनु भएको छ। कालीगण्डकी कोरिडोरको बेनी जोमसोम कोरोला सडक अन्तर्गत म्याग्दीको दाना खण्डमा 50 भन्दा बढी पहिरो खस्दा यातायात 3 दिनदेखि अवरुद्ध भएको छ।
पहिरो खसेका कारण बीचबीचमा सवारी साधन र यात्रु अलपत्र परेका छन्। गत बिहिबार राति परेको वर्षाका कारण म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 र 3 को सिमानामा पर्ने नार्च्याङ पुलदेखि वडा नम्बर 3 को काभ्रेभिरसम्म साना ठुला गरेर 50 भन्दा बढी पहिरो खस्दा 4 दिनदेखि सडक अवरुद्ध बनेको हो। काभ्रे भिरसम्मको करिब 5 किलोमिटर सडकको दूरीमा साना ठुला गरी 50 भन्दा बढी पहिरो खसेका कारण सडक अवरुद्ध भएको बेनी जोमसोम कोरोना सडक आयोजनाका सुपरभाइजर इन्द्रसिंह शेरचनले बताउनु भएको छ। सडक माथिबाट जथाभावी रूपमा खनिएका ग्रामीण सडक र नदीको कटानले राष्ट्रिय राजमार्गलाई ठूलो क्षति पुर्याएको शेरचनले बताउनु भएको छ। अन्नपूर्ण गाउँपालिका 3 का वडाध्यक्ष रेशम पूर्जाका अनुसार दानाको सुवासँगै पुलीबाङ, फगाम, कमेरे डाँडा, तितर लगायतका ठाउँमा समेत पहिरोको जोखिम बढेको छ। पर्वत कुस्मा नगरपालिका सहित जिल्लाको फलेवास नगरपालिका सहित अन्य स्थानीय तहमा बसोबास गर्दै आइरहेका नेवार समुदायले पनि नागको पूजा गरेपछि सोमबारदेखि लाखे नचाउन सुरु गरेका छन्। विगतमा बाक्लै गरी देख्न पाइने नेवार समुदायको आकर्षक लाखे नाच हेर्नको लागि आजभोलि विशेष पर्व वा लाखे नाचको समय नै कुर्नुपर्ने भएको छ। नेपालका मौलिक कला, संस्कृति र पहिचान झल्काउने परम्परा, नृत्य, गीत, सङ्गीत लगायतका चलन हराउँदै जान थालेको बेलामा नेवार समुदायले अहिलेसम्म पनि लाखे नाचको रक्षा गरेको छन्। सोमबार दिउँसो सदरमुकाम कुस्मा बजारमा नाच सुरु गरेपछि साँझसम्म लाखेसँगै नाच्दै हिँड्नेहरूको सङ्ख्या बढेको देखिन्थ्यो। भूत भनी व्याख्या गरेकै स्वरूपमा देखा पर्ने लाखेको नजिकै पुगेका बालबालिकाहरू से लाखे भूत भन्दै जिस्काउँदै लाखेको पनि दौडिन जिस्काइरहेको थियो। धुमधामका साथ नागको पूजा सम्पन्न गरेपछि कुस्मामा नेवार समुदायले बजार परिक्रमा गर्दै लाखे नाच प्रदर्शन गरेका हुन्। नाग पञ्चमीदेखि कृष्ण जन्माष्टमीसम्म हरेक दिन सदरमुकाम कुस्मा बजारमा लाखे नाच देखाउन सुरु गरिएको समूहका अध्यक्ष रामु श्रेष्ठले बताउनु भएको छ। स्थानीय राम श्रेष्ठका अनुसार जनैपूर्णिमासम्म लाखे नाच तथा त्यसपछि रोपाई जात्रा, गाई जात्रा, बाघ जात्रा र हनुमान नाच प्रदर्शन गरिनेछ। मुस्ताङको लोमाङथाङमा सांस्कृतिक यार्तुक पर्व सुरु भएको छ। लोमाङथाङवासीहरूले सयौं वर्ष पुरानो यार्तुङ पर्वलाई अहिले पनि निरन्तरता दिँदै आएका छन्। सुन्दर ऐतिहासिक लोमाङथाङ मौलिक संस्कृतिको उद्गम स्थल पनि हो। वर्षमा एकपटक धुमधामसँग यो पर्व 3 दिनसम्म मनाउने प्रचलन छ। यारको अर्थ बर्खा र तुङको अर्थ हिउँद भन्ने बुझिन्छ। खेतीपातीको कामकाज सकेर हिउँदयाम सुरु भएको जनाइदिने पर्व भएकाले यसलाई यार्तुङ भन्ने गरिएको स्थानीयहरू बताउँछन्। पर्वपछि हिउँदयाम सुरु हुने भएकाले उपल्लो मुस्ताङीहरू यार्तुङ पर्व सकिएको 2-3 महिनापछि जाडो छल्न बेसी झर्ने प्रचलन छ। पर्वमा लोमान्थाङ गाउँका स्थानीय 4 समूहमा बाँडिएर घोडा दौडेर रमाइलो गर्दछन्। यार्तुङमा स्थानीयहरूले गीत गाउने, नाच्ने र सांस्कृतिक स्याब्रो नाच देखाउने प्रचलन रहेको लोमान्थाङ गाउँपालिकाका उपाध्यक्ष छुइमी विष्ट गुरुङले बताउनु भएको छ। उहाँका अनुसार यार्तुङलाई लोमान्थाङवासीहरूले ठूलो पर्वका रूपमा मनाउने गर्दछन्। यार्तुङको पहिलो दिन गाउँपालिकामा प्रत्येक घरधुरीको छ्याङ र खादा लिएर विष्ट समुदायका अग्रज व्यक्तिको घरमा पुगेर आशीर्वाद दिने परम्परा छ। यार्तुङको दोस्रो दिन महिला यार्तुङ र अन्तिम दिन लामाहरूले यार्तुङ हुन्छ। पर्वमा पुरुष र महिलाहरूले 4 समूह बनाएर परम्परागत वेशभूषामा सजिएर हात समाती स्याब्रो नाच र ड्रम बजाएर घावा नाच देखाउने चलन छ। पर्वको तेस्रो तथा अन्तिम दिन गुम्बामा लामाहरूले धार्मिक संस्कृति अनुसार यार्तुङ देखाउने प्रचलन रहेको पालिकाले जनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। अघिल्लो दिन अर्थात् सोमबार स्थिर रहेको सुनको मूल्य यस दिन प्रति तोला 200 रुपैयाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 1,10,500 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,09,950 रुपैयाँमा कारोबार भइरहेको छ। सोमबार छापावाला सुन प्रति तोला 1,10,300 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,09,750 रुपैयाँमा कारोबार भएको थियो।
त्यसैगरी मंगलबार चाँदीको मूल्य पनि बढेको छ। मंगलबार चाँदी प्रति तोला 1415 रुपैयाँमा कारोबार भइरहेको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। गण्डकी प्रदेशमा पहिलो पञ्चवर्षीय योजना असफल, प्रदेश सरकार दोस्रो पञ्चवर्षीय योजनाको तयारीमा। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री जुगजालीले कार्यभार सम्हालेको 100 दिन पुरा, मन्त्रालय रुग्ण आयोजनाको संख्या घटाउन केन्द्रित। पोखरा महानगरपालिकाको न्यायिक समितिमा मुद्दा दर्ता बढ्दो, चालु आर्थिक वर्षमा 94 मुद्दा दर्ता। मुस्ताङको कागखोलामा आएको बाढीले श्री मुक्तिनाथ अन्नदान क्षेत्रमा 5 करोडको क्षति, बाढीले कालीगण्डकीको शालिग्राम शिला पनि बगाएको सेवाश्रमका अध्यक्षको भनाई। म्याग्दीको डाना खण्डमा 50 भन्दा बढी पहिरो खस्दा 3 दिनदेखि यातायात अवरुद्ध, पहिरोका कारण ठाउँ ठाउँमा सवारी साधन र यात्रु अलपत्र। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रो प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।